खेलाडी साथीहरूले चाहिँ सम्झनुहुनेछ। त्यसैले हामीले हाम्रो 3 दिनको खेल अवधिभर यहाँहरूले निकै राम्रोसँग एकदम नियतका साथ आफ्नो अनुशासनलाई देखाउनुहुनेछ र आफ्नो खेललाई यहाँ प्रदर्शन गर्नुहुनेछ र सबै दर्शक महानुभावहरूलाई आफ्नो कला देखाउनुहुनेछ भन्ने हामीले पूर्ण आशा गरिराखेका छौँ। दर्शक महानुभावहरू, अब हुने खेल सिद्धकुमार गाउँपालिका वडा नम्बर 3 फलाटे अर्थात् साबीको वडा नम्बर 7 र सिद्धकुमार गाउँपालिका वडा नम्बर 3 कै अर्थात् अहिलेको के अरे साबीको वडा नम्बर 6 को बिच प्रतिस्पर्धा हुन गइराखेको छ। कसले जित्छ कसले हार्छ हेर्न बाँकी नै छ। हाम्रा आजका मेन रेफ्री कैलाश चलाउने त्यसै गरी भएको छ। 1 बराबर। निकै राम्रो प्रयास थियो तर चाहिँ बल जालीले छेकेको छ, जसको फाइदा भएको छ कोहिनूर युवा क्लबलाई। कोहिनूर युवा क्लबको अङ्क 2 छ भने सर्वव्यापी युवा क्लबको 1। बल जालीले छेकेको छ, फाइदा सर्वव्यापी युवा क्लबलाई 2 बराबर। निकै राम्रो प्रयास गरिराखेको छ कोहिनूर युवा क्लब सिद्धकुमार 3ले। र यसै गरेर अहिलेसम्मको अङ्क रहेको छ सर्वव्यापी युवा क्लब सिद्धकुमार 3 फलाटेको रहेको छ 4 भने कोहिनूर युवा क्लब को रहेको छ 9। त्यसै गरेर फेरि एक अङ्क जोडेको छ सर्वव्यापी युवा क्लबको अङ्क 5 रहेको छ भने कोहिनूर युवा क्लबको अङ्क रहेको छ 2। बल आउट परेको छ, फेरि पुनः एक अङ्क जोडेको छ सर्वव्यापी युवा क्लबको अङ्क रहेको छ 6 भने कोहिनूर युवा क्लबको अङ्क रहेको छ 2। निकै राम्रो सर्भिस, सर्ट पनि एकदमै राम्रो थियो तर चाहिँ बल उठेको छ, बल फेल भएको छ, फाइदा कोहिनूर युवा क्लब 6-3, सरी 3-6। सेट हान्ने पालो पनि रहेको छ सर्व। त्यसो गरेर पुनः एक अङ्क जोडेको छ सर्वव्यापी युवा क्लबले 7-3, 7-3। गुड गुड, निकै राम्रो सर्ट थियो, यतिकै राम्रो ब्लक पनि लागेको छ। राम्रो सर्ट प्रहार भएको थियो तर चाहिँ गुड गुड गुड, निकै राम्रो सर्ट जर्सी नम्बर 8 का खेलाडी साथीको र बल बाहिरिएको छ, फाइदा सर्वव्यापी युवा क्लबलाई 9-4। गुड गुड गुड, निकै राम्रो सर्ट जर्सी नम्बर। त्यसो गरेर एक अङ्क सर्वव्यापी युवा क्लबलाई 10-5। अब सिद्धकुमार गाउँपालिका वडा नम्बर 3 को आयोजना तथा सर्वव्यापी युवा क्लबको सहजीकरणमा माघे सङ्क्रान्तिको उपलक्ष्यमा हुन गइराखेको भलिबल प्रतियोगिताको आज हामी पहिलो दिन अर्थात् प्रथम चरणको खेल सुरुवात गरिरहेका छौँ। दर्शक महानुभावहरू, अहिलेसम्मको कोहिनूर युवा क्लबको अङ्क रहेको छ 7। बल बाहिरिएको छ, फाइदा भएको छ कोहिनूर युवा क्लब सिद्धकुमार 3लाई 8-11। निकै राम्रो सर्भ थियो, सर्भ बाहिरको छ, फाइदा भएको छ कोहिनूर युवा क्लबलाई 9-11। निकै राम्रो सर्भिस प्रहार, फेरि पुनः एक अङ्क जोडेको छ कोहिनूर युवा क्लबले 10-11। एकदम बल प्रतिस्पर्धा छ, एकदम कम्पिटिसन छ, कसले जित्छ कसले हार्छ हामीले हेर्न बाँकी नै छ आजको यो प्रथम चरणको खेल। दर्शक महानुभावहरूले पनि निकै निहालेर हेरिराख्नु भएको छ। छ 12 भने कोहिनूर युवा क्लबको अङ्क 10। यसै गरेर निकै राम्रो सर्भिस थियो, बल बाहिरको छ, फाइदा भएको छ कोहिनूर युवा क्लब सिद्धकुमार 3लाई, जसको अङ्क रहेको छ। निकै राम्रो प्रयास भइराखेको छ कोहिनूर युवा क्लबले पनि एकदमै बल कम्पिटिसन दिइराखेको छ, कसले जित्छ कसले हार्छ हेर्न बाँकी नै छ। एकदमै दुवै टिमका खेलाडीहरू एकदमै कम्पिटिसन प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढे, जसको अङ्क रहेको छ 12-12 बराबर। आदरणीय दर्शक महानुभावहरू, यो 3 दिनसम्म निरन्तर रूपमा चलिरहने खेलको आज हामी पहिलो चरणको खेल गराउन गइराखेका छौँ। भर्खरै मात्र हुँदै गरेको यो पहिलो चरणको पहिलो खेल हुँदैछ सर्वव्यापी युवा क्लब र कोहिनूर युवा क्लब सिद्धकुमार 3 बीच र अहिलेसम्मको अङ्क रहेको छ कोहिनूर युवा क्लबको 14 भने सर्वव्यापी युवा क्लबको 13। एक अङ्कले अग्रता लिएको छ कोहिनूर युवा क्लबले। निकै राम्रो प्रयास थियो, तर चाहिँ बल कटेन, फाइदा सर्वव्यापी युवा क्लबलाई 14 बराबर अर्थात् 14 इक्वल। जसको फाइदा आफ्नो टिमलाई एक अङ्क जोड्न सफल हुनुभएको छ 15 इक्वल। निकै राम्रो सर्भ थियो, यतिकै राम्रो बलक लागेको छ अर्थात् छाता गएको छ, फाइदा कोहिनूर युवा क्लबलाई 16-15। नतिजा अर्थात् अङ्क रहेको छ 16 बराबर 16 इक्वल। फेरि पुनः एक अङ्क जोडेको छ कोहिनूर युवा क्लब सिद्धकुमार 3 क्लबले 17-16। निकै राम्रो सर्भ प्रहार, निकै राम्रो प्रयास थियो, तर चाहिँ बल कटेको छैन, फाइदा भएको छ सर्वव्यापी युवा क्लब सिद्धकुमार 3लाई। अहिलेसम्मको अङ्क रहेको छ सर्वव्यापी युवा क्लबको 18, कोहिनूर युवा क्लबको 17। एकदमै राम्रो प्रयास र बल बाहिरको छ, जित्न सफल भएको छैन र फाइदा सर्वव्यापी युवा क्लबलाई 19-17, 20-17, 17। आयोजक साथीलाई उता हाम्रो ब्यानर बाहिरको छ, अर्थात् यो कोर्टको ब्यानरमा रिबनमा किला ठोकेर यसलाई बलियो बनाइदिनुको लागि म अनुरोध गर्दछु। युवा क्लबको 17 निकै राम्रो सर्भ थियो, तर चाहिँ बलक लागेको छ, फाइदा सर्वव्यापी युवा क्लबलाई 21-17, 22-17, 22-17। आदरणीय दर्शक महानुभावहरू, खेलाडी साथीहरू, तपाईँहरूलाई भेट लाग्यो भने हाम्रो यो बाल क्लबको प्राङ्गणको एक दक्षिणतिर रहेको यो विद्यालयभन्दा पछाडि हाम्रो चाहिँ क्यान्टिन छ, त्यहाँ तपाईँहरू गएर नास्ताको व्यवस्था गर्न सक्नुहुन्छ। यदि चाहिँ तपाईँहरूलाई भोक लाग्यो भने खाजा नास्ता तपाईँहरूको लागि पछाडि हाम्रो क्यान्टिनले व्यवस्था गरिराखेको छ। अहिलेसम्मको नतिजा हेर्दै गर्दा सर्वव्यापी युवा क्लबको अङ्क रहेको छ लास्ट अर्थात् 24 भने कोहिनूरको 17।
तपाईँ देखाएको छैन हामीले के भयो?
गेम सकिएको छ।
उसले पहिला बल हेर्छ, पहिला होइन बल भन्दा पनि मान्छे हेर्छ बनाउने कहाँ मान्छे
अङ्क कोहिनूर युवा क्लबलाई 19-24,
के भयो?
20-23,
गेम बनाउने के भयो त?
20-23।
फल बारेछ।
निकै राम्रो बल, एकदमै बल प्रतिस्पर्धा छ। 21-24, 21-24। निकै राम्रो सर्ट प्रहार थियो, उत्तिकै राम्रो प्रयास भइराखेको छ, बल उठेको छ। कसले जित्छ कसले हार्छ? बल फल भएको छ, फाइदा भएको छ कोहिनूर युवा क्लब सिद्धकुमार 3, 1 बराबर, 1 बराबर। आहा, निकै राम्रो सर्ट थियो, बल पनि उठेको छ, हाने हाने हाने। बल टेक आउट भएको छ। दर्शक महानुभावहरू, खेलाडी साथीहरू आफ्नो अङ्कलाई पनि ध्यान दिनुहोला। अहिलेसम्मको अङ्क सर्वव्यापी युवा क्लबले 2 रहेको छ भने कोहिनूर युवा क्लबको अङ्क रहेको छ 2-1। आहा, प्रयास निकै राम्रो थियो तर चाहिँ बल फेल भएको छ, फाइदा भएको छ कोहिनूर युवा क्लब कालालेक 2 बराबर, 2 इक्वल।
रोक्ने कता पानी खाने
आहा, निकै राम्रो सर्ट प्रहार गरेर एक अङ्क थपेको छ सर्वव्यापी युवा क्लबले। 3-2, 3-2। आहा, निकै राम्रो ब्लक अर्थात् खाली ठाउँ गर्न सफल सर्वव्यापी युवा क्लब। 4-2। दर्शक महानुभावहरू, सिद्धकुमार गाउँपालिका वडा नम्बर 3 को आयोजना तथा सर्वव्यापी युवा क्लबको सहजीकरणमा हुन गइराखेको साबिकका वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको हामी आज पहिलो चरणको खेल खेलाइराखेका छौँ। दर्शक महानुभावहरू, हामीलाई यो खेल खेलाउनलाई सिद्धकुमार गाउँपालिका वडा हाम्रो बाल कल्याण आधारभूत विद्यालयले हामीलाई यो प्राङ्गण 3 दिनको समयभर यो प्राङ्गण उपलब्ध गराएको छ। बाल कल्याण आधारभूत विद्यालयलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अहिलेसम्म हुँदै गरेको यो खेलको नतिजा सर्वव्यापी युवा क्लबको अङ्क 6 छ भने कोहिनूर युवा क्लबको अङ्क 3 रहेको छ। कसले जित्छ कसले हार्छ हेर्न बाँकी नै छ। त्यसै गरेर पुनः एक अङ्क जोडेको छ सर्वव्यापी युवा क्लबले 7-3। निकै राम्रो सर्ट थियो तर चाहिँ बल बाहिरिएको छ, फाइदा भने सर्वव्यापी युवा क्लबलाई। 8-3, 8-3। 3को विरुद्ध 8को राम्रो स्थान हासिल गरेको छ सर्वव्यापी युवा क्लबले। भने कोहिनूर युवा क्लबको अङ्क 3। हान्यो हान्यो सर्ट हान्यो, निकै राम्रो सर्ट, उत्तिकै राम्रो बल उठाउन पनि प्रयास। आहा, निकै राम्रो सर्ट हान्यो, गुड। यताबाट फेरि हान्यो, यसै गरेर निकै राम्रो 5-9
यिनीहरूले के खेला
कोहिनूरको 5 रहेको छ भने सर्वव्यापी 9।
रातो खेल्न
आहा, निकै राम्रो सर्ट थियो, उत्तिकै राम्रो बल उठ्न प्रयास भएको। आहा, निकै राम्रो प्रयास थियो तर बल उठ्न सफल भएन।
सबभन्दा बिगार्ने त्यही तार्या र अब त्यही राम्रो खेल्न
फाइदा कोहिनूर युवा क्लबलाई। 6-10, 6-10। निकै राम्रो सर्ट प्रहार। 11-6। सर्वव्यापी युवा क्लबको अङ्क रहेको युवा क्लबले कसले जित्छ कसले हार्छ हेर्न बाँकी नै छ।
फाल्तु गाउँ आँट्ने
निकै राम्रो सर्ट, फाइदा कोहिनूर युवा क्लबलाई। यसै गरी एक अङ्क जोडेको छ कोहिनूरले। 7-11, 7-11। सर्ट हान्ने पालो सर्वव्यापी युवा क्लबको। बल उठेको छ। आहा, हान्यो सर्ट, गुड गुड गुड। टेक आउट भएको छ, फाइदा कोहिनूर युवा क्लबलाई। 8-11, 8-11। आदरणीय दर्शक महानुभावहरू, खेलकर्मी साथीहरू, सिद्धकुमार गाउँपालिका वडा नम्बर 3 को आयोजना र पहिलो चरणकै खेलको दोस्रो गेम हुँदैछ। सिद्धकुमार गाउँपालिका वडा नम्बर 3 को सर्वव्यापी युवा क्लब र सिद्धकुमार गाउँपालिका वडा नम्बर 3 कै कोहिनूर युवा क्लब बीच हुँदैछ। कसले जित्छ कसले हार्छ हेर्न बाँकी नै छ। अहिलेसम्मको नतिजा सर्वव्यापी युवा क्लबको अङ्क रहेको छ 13 भने कोहिनूर युवा क्लबको रहेको छ 9, 13-9। आहा, निकै राम्रो प्रेसिङ, फाइदा आफ्नो टिमलाई गरेको छ कोहिनूर युवा क्लबले। 10-13। बलै निकै प्रतिस्पर्धा छ, कम्पिटिसन छ, कसले जित्छ कसले हार्छ हेर्न बाँकी नै छ। एकदमै दुवै टिमको खेल प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिरहेको छ। बलको सर्वव्यापी युवा क्लब सिद्धकुमार 3 भने कोहिनूर युवा क्लबको अङ्क रहेको छ 11, 11-13। आहा, निकै राम्रो सर्ट, बल उठेको छैन। जर्सी नम्बर 3 का खेलाडी साथीले आवश्यक प्रहार गरेर आफ्नो टिमलाई एक अङ्क जोड्न सफल।
सबभन्दा बिगार्ने त्यही हो तार्या हो, तार्या राम्रो खेला।
14-11। आहा, निकै राम्रो प्रयास, तर बल उठेको छैन, के गर्ने? त्यसै गरेर एक अङ्क जोड्यो सर्वव्यापी युवा क्लब। 15-11। बल जालीमा ठोकेको छ, फाइदा कोहिनूर युवा क्लबलाई। 12-15, 12-15। निकै राम्रो सर्ट प्रहार गरेर आफ्नो टिमलाई एक अङ्क थपेको छ। 16-13। एक अङ्क जोडेको छ कोहिनूर युवा क्लबले। 13-16। निकै राम्रो सर्ट प्रहार जर्सी नम्बर 5 का खेलाडी साथीबाट उहाँले आफ्नो टिमलाई एक अङ्क जोडेर 17 ल्याउन सफल हुनुभएको छ भने कोहिनूर युवा क्लबको 13, 17-13।
बल बाहिरिएको छ, राखेको छ। एकदमै मौसम खेलाडी मित्रहरूको लागि निकै राम्रो मौसम छ, गर्मी भइराखेको छैन।
चिसो भइरहेको छ।
तर भने कोहिनूर युवा क्लब 14, 18-14।
हेलो हेलो, हजुर,
त्यति आउनु त हुन्छ।
अब एकछिनमा हेर्ने सकिन लाग्छ।
फेरि एक अङ्क थपेको छ सर्वोदय युवा क्लबले। सर्ट हान्ने पालो कोहिनूरको। आहा, निकै राम्रो खेल खेलिरहेका थिए खेलाडी साथीहरूले। आहा, निकै राम्रो सर्ट प्रहार गरेर आफ्नो टिमलाई एक अङ्क जोडेको छ कोहिनूरले। 15-19, 15-19।
होइन आउला मात्र बजाइमा ल्याउनु आउँदै गयो भने घन्टा लगिरहेको
पोइन्ट त ठिकै त हो, कम पोइन्ट हो।
बराबर लग्नु।
म जित्छु भन्ने लागेको थियो।
सर्ट हान्ने पालो सर्वोदय युवा क्लबको थियो। निकै राम्रो क्रसिङ गरेर एक अङ्क जोडेको छ। 20-15, 15को विरुद्ध 20 भएर सर्वोदय युवा क्लबले आफ्नो अङ्क एकदमै अगाडि बढाएको छ, अग्रतालाई अगाडि बढाएको छ। निकै राम्रो सर्ट प्रहार गरेर कोहिनूर युवा क्लबले एक अङ्क जोडेको छ। 16-20, 16-20, 16-20। आहा, निकै राम्रो सर्भिस। आहा, गुड गुड गुड। फेरि हान्यो हान्यो हान्दै हान्यो। दुवै टिमको खेल एकदमै कम्पिटिसन छ, प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिराखेको छ। दर्शक महानुभावहरूको हौसला दिइराखेको छैन खेलाडीहरूलाई। हान्यो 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 हान्यो, ल ल, गुड गुड, निकै राम्रो सर्ट हान्यो राखेको छ। हान्यो है ल, गुड, ल ल, हान्यो हान्यो। फेरि फेरि सर्ट हान्ने पालो सर्वोदय हुन सक्छ। त्यसो भएमा तपाईँहरू पनि हामीलाई यसो चाहिँ सहयोग गराउनु होला।
दुइटाले
अब सर्ट हान्ने पालो रहेको छ सर्वोदय युवा क्लबको। सर्ट अङ्कको मात्र फरक छ। आहा, निकै राम्रो सर्ट प्रहार गरेर एक अङ्क जोडेको छ। 21-19। दर्शक महानुभावहरू, अहिलेसम्मको खेलको नतिजा सर्वोदय युवा क्लबको अङ्क रहेको छ 21-19। फेरि पुनः एक अङ्क जोडेको छ। 22-19, 22-19। बल प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढेको छ। फेरि पुनः एक अङ्क जोडेको छ सर्वव्यापी युवा क्लबले। यसको अङ्क रहेको छ सरी 22, 21, 20, 22, 23, 20।
जित्छ उसले।
सर्ट हान्यो, सर्ट हान्यो। आहा, गुड गुड गुड, निकै राम्रो सर्ट। कोहिनूर युवा क्लबको सर्ट एकदमै निकै राम्रो छ र फाइदा पनि आफ्नो टिमलाई गरेको छ। 21-23, 21-23। निकै राम्रो बेलाको निकै राम्रो सर्ट थियो, तर खै बल उठेको थियो। सर्ट पनि निकै राम्रो भएको छ। त्यसै गरेर अहिलेसम्मको नतिजा सर्वोदय युवा क्लबले 24 भएको छ भने कोहिनूर युवा क्लबको अङ्क रहेको छ 21, 21को विरुद्ध 24 भएर आफ्नो टिमलाई अग्रता बढाइराखेको छ। गेम सकिएको छ। खेलाडी साथीहरू, अब हामी कोर्टमा आइदिनुको लागि अनुरोध गर्दछु।
अब हाम्रो एउटा मात्र खेल हुने हाम्रो